इलाम जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित चुलाचुली गाउँपालिका पछिल्लो समय शिक्षाको हब बन्दै गएको छ। गाउँपालिकामा सामुदायिक विद्यालय अन्तर्गत 8वटा माध्यमिक र 12वटा आधारभूत विद्यालय रहेका छन् भने संस्थागततर्फ 2वटा माध्यमिक र 5वटा आधारभूत विद्यालय गरी जम्मा 27वटा विद्यालय र 26वटा बाल विकास केन्द्र सञ्चालनमा रहेका छन्। अधिकांश ग्रामीण क्षेत्र अवस्थित यस गाउँपालिकाले शिक्षा क्षेत्रको विकासमा उल्लेखनीय सुधार गरेको पाइन्छ। एक रिपोर्ट।
गाउँपालिकाभरि 5000 विद्यार्थी अध्ययनरत छन्। गाउँपालिकाले शिक्षा क्षेत्रको विकासका लागि पालिकाको आन्तरिक स्रोतबाट 1 करोड 60 लाख र सशर्त तर्फको 12 करोड गरी जम्मा 13 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको छ। यो पालिकाको कुल बजेटको 30% रकम हो। त्यस्तै पालिकाले समयको आवश्यकता अनुसार सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। कक्षा कोठालाई प्रविधिसँग जोड्नुका साथै आईसीटी ल्याब, विज्ञान प्रयोगशाला र पुस्तकालय समेत सञ्चालनमा ल्याएको छ। पालिकाले सामुदायिक विद्यालयको शैक्षिक तथा भौतिक सुधारका लागि आवश्यक बजेटको व्यवस्थापन गरेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसका कारण हिजोको भन्दा आज चुलाचुली गाउँपालिकाको शिक्षामा धेरै परिवर्तन भएको दावी गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङ।
शिक्षामा हामीले चाहिँ चुलाचुली स्थानीय सरकारले अथवा जनप्रतिनिधि हामीले चाहिँ नागरिकमा भोट माग्न सुरु गरेका छौँ, त्यो चाहिँ पुरा गरेका छौँ। हामीले शिक्षा क्षेत्रमा चाहिँ पहिलो कुरो त संरचनाहरू धेरै चाहिँ अव्यवस्थित थियो, राम्रो थिएन संरचनाहरू। अघि भने 23 करोडभन्दा बढीको चाहिँ हामीले संरचना हाम्रै पालामा सुरु गऱ्यौँ। एकको माविदेखि आविदेखि प्रावि सबै हामीले बनाउँदैछौँ। र अर्को त्यहाँभित्रको गुणस्तर निकाल्न, नतिजा निकाल्नको लागि पनि हामीले एकदम फरक तरिकाले चाहिँ हामी शिक्षा क्षेत्रमा काम गरेका छौँ। त्यसमा हामीले अहिले घुम्ती शिविरहरू बच्चाहरूलाई चाहिँ अलिक चाहिँ फ्लेक्सिबल होस्, दिमाग बढोस् भनेर नृत्य शिक्षकहरू सुरु गरेको छौँ। बालविकासलाई चाहिँ अलिकति स्मार्ट टिभीहरू लाउने भनेर सुरु गरेका छौँ। अर्को कुरा चाहिँ विपन्नलाई चाहिँ जाडोको कपडा, न्यानो कपडा भनेर चाहिँ हामीले ट्र्याकहरू बाँडेको छौँ। अनि धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले कपी किताब अत्यन्तै विपन्न अभिभावक भएकोलाई चाहिँ हामीले चाहिँ आफै गाडी गाडीमा लगेर कपी किताब चाहिँ 6 महिना वर्षमा पुग्ने गरी डट कपी चाहिने स्टेसनरी सामग्रीहरू दिएका छौँ। त्यसैले पनि यो सरकार चाहिँ शिक्षा क्षेत्रमा एकदम काम गर्न चाहेको छ र स्रोत साधनले भ्याए अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ हामीले लगानी शिक्षामा गरेका छौँ बजेट।
चुलाचुली गाउँपालिकामा विवाह गरेर आउने बुहारीका लागि निशुल्क बुहारी शिक्षा कार्यक्रम सञ्चालनमा रहेको छ। प्राविधिक शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीका लागि प्रत्येक वडाबाट 2 जना र पालिकाको तर्फबाट थप 2 जना गरी जम्मा 14 जनालाई छात्रवृत्तिमा सिटिभिटी सिभिल इन्जिनियरिङ 3 वर्षे डिप्लोमा वडा नम्बर 2 स्थित जनता माध्यमिक विद्यालयमा सञ्चालन गरिएको गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख राम प्रसाद मिश्र बताउनुहुन्छ।
हामीले अन्य पालिकाको तुलनामा पृथक कार्यक्रमहरू केही सञ्चालन गरेका छौँ, जस्तै विद्यालय बस कार्यक्रम छ, यो चाहिँ जनता माध्यमिक विद्यालय चुलाचुली 2 मा सञ्चालन भइरहेको छ। त्यस्तै गरी बुहारी शिक्षा कार्यक्रम रहेको छ, यो चाहिँ चुलाचुली गाउँपालिकामा रहेका सबै बुहारीहरूलाई जसले चाहिँ एससी पास गर्नुभएको छ, एससी वा एसएलसी सोसरा पास गर्नुभएको छ, उहाँहरूलाई कक्षा 11 12 गाउँपालिकाले पढाउँछ। त्यसै गरी हाम्रो चाहिँ प्राविधिक शिक्षामा प्रत्येक वार्डबाट दुई दुईजनाको दरले विद्यार्थीहरू र पालिकाबाट 2 जना गरी 14 जना विद्यार्थीहरू चाहिँ जनता माध्यमिक विद्यालय बाह्रगोठेमा सिभिल इन्जिनियरिङ छात्रवृत्ति कार्यक्रममा पढ्ने व्यवस्था गरेको छ। त्यो सँगसँगै चुलाचुली गाउँपालिकाले चाहिँ बुहारी शिक्षाबाट बुहारी शिक्षा पास गरेका बुहारीहरूलाई प्राथमिकतामा राखेर जुन विद्यालयबाट महिला अथवा म्याडमहरू गुरुआमाहरू चाहिँ सुत्केरी बिदामा बस्नुहुन्छ, त्यतिखेर चाहिँ बालबालिकाको पठन पाठन अथवा पढ्ने अधिकार, शिक्षा प्राप्त गर्ने अधिकार पनि हनन हुने र विद्यालयमा न्यून दरबन्दी भएको अवस्थामा चाहिँ दैनिक शिक्षण सिकाइ क्रियाकलापलाई असर गर्ने भएको हुनाले त्यहाँ स्वयंसेवक शिक्षकको पनि हामीले व्यवस्था गरेका छौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि गाउँपालिकाको शिक्षाको क्षेत्रमा धेरै परिवर्तन भएको साथै आफ्नो पालिकाभित्र सञ्चालनमा रहेका विद्यालयको अवस्था कस्तो छ, त्यसलाई सुधार गर्न के आवश्यक छ भन्ने कुरा जनप्रतिनिधिहरूले बुझेकाले पछिल्लो समय गाउँपालिकाको शिक्षा क्षेत्रमा धेरै परिवर्तन आएको वडा नम्बर 2 स्थित श्री पञ्चकन्या आधारभूत विद्यालयकी प्रधानाध्यापक हरिमाया मावलिम्बु बताउनुहुन्छ।
पालिकाबाट स्थानीय सरकार आएपछि हाम्रो विद्यालयलाई चाहिँ धेरै नै राम्रो गरेको अवस्था छ। जम्मा हामी शिक्षक स्टाफ टोटल्ली 16 जना छौँ। 16 जनामा 6 जना चाहिँ हामीलाई स्थानीय सरकारले नै उपलब्ध गराउनु भएको छ, 6वटा दरबन्दी। हामीलाई त अझ स्थानीय सरकारले एउटा भवन दिनुभयो भने अलिकति सहज हुन्थ्यो हामीलाई कक्षा कोठा सञ्चालन गर्नलाई। एउटा दुईवटा अलिकति असहज खालको छ विद्यालयमा कक्षा कोठा। त्यो भवन चाहिँ अलि राम्रो भयो भने हामीलाई विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठन गर्नदेखि लिएर अभिभावक भेला गर्दाखेरि बैठक कक्षा कोठा भयो भने अत्यन्तै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना।
गाउँपालिकाका सामुदायिक विद्यालयको शैक्षिक तथा भौतिक सुधारका साथै अंग्रेजी विषय अध्यापन गराउन थालेपछि सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्न थालेको छ। तर अझै पनि शिक्षामा गुणस्तर सुधार, प्रविधिको पहुँचमा विस्तार र ग्रामीण क्षेत्रमा शिक्षाको पहुँच सुनिश्चित गर्नु प्रमुख चुनौतीका रूपमा रहेका छन्। शिक्षामा प्रविधिको थप उपयोग, शिक्षकहरूको क्षमता विकास र विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिम्सिनाका साथ उमनाथ भण्डारीको रिपोर्ट।